सरकारलाई सचेत गराउन चाहन्छु। सकेदेखि निर्वाचनको तयारी गर, सक्दैनौ भनेदेखि बाटा लाग।
अहिले घोषणा भइसकेको निर्वाचन नै सबभन्दा सहज विकल्प हो।
गभर्मेन्टले चाहिँ जुन चुनाव फ्री एन्ड फेयर गराउँछु भनेर भनेको छ, त्यो चाहिँ बोलेर भएन, एटमोस्फियर पनि त बनाउनु पर्यो।
नेपाली कङ्ग्रेसले संस्थागत निर्णय निर्वाचनमा जाने नै गरिसकेको छ।
कम्युनिस्ट पार्टी एमाले जस्तो साँचो कम्युनिस्ट पार्टी, यो झन्डा उडेर सिंहदरबार जलाउने जस्तो नक्कली आवरण नक्कली अर्कै कामवाला पार्टी होइन।
एमाले पार्टी बाहिर जेसुकै कुरा बोले पनि उनको भित्री तयारी निर्वाचनतिरै छ भन्ने पनि देखिसकिएको छ।
हामी साँच्चै जनताको चाहनालाई साकार पार्नका लागि इमान्दारिताका साथ अगाडि बढेका छौँ कि छैनौँ? हामीलाई एकपटक तपाईँले मौका दिनुपर्ने हुन्छ।
अनधिकृत रूपमा यो सरकार चाहिँ जेनजीसँग सम्झौता, यिनको अधिकार छ संविधान सम्झौता खारिज गर्ने, हेरफेर गर्ने, केही गर्ने र जेनजीसँग सम्झौता गर्ने।
आगामी फागुन 21 गतेका लागि तय भएको निर्वाचनको मिति नजिकिँदो छ, तर राजनीतिक दलहरू र सरोकारवालामा समेत चुनावप्रति संशय यथावत रहेको देखिन्छ। सरकार चुनावको तीव्र तयारी गरिरहेको दावी गर्दै चुनाव हुने विश्वास दिलाउने प्रयासमा छ, तर राजनीतिक दल विश्वस्त हुन सकेका छैनन्। तथापि निर्वाचन सम्बन्धमा राजनीतिक दलबीच समेत समान मत देखिन्छ। जेनजी आन्दोलनपछि सत्ता गुमाउन पुगेका नेकपा एमाले प्रतिनिधि सभा पुनर्स्थापनालाई मुख्य मुद्दा बनाएर अगाडि बढेको छ। एमालेसँगै सत्ताच्युत भएको नेपाली काङ्ग्रेसभित्र पनि प्रतिनिधि सभा पुनर्स्थापनाप्रति बलियो मत छ। तर नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भने चुनावको पक्षमा उभिएका छन्। देशका दर्जन बढी कम्युनिस्ट घटकबीच एकता गरेर नेपाली कम्युनिस्ट पार्टी बनाएका नेताहरू चुनावको पक्षमा उभिएको देखिन्छ। यद्यपि उनीहरू समेत वर्तमान सरकारले निष्पक्ष निर्वाचन गराउनेमा ढुक्क छैनन्। रासोपाले पनि चुनावको विकल्प खोजिनु नहुने बताएको छ। निर्वाचनमा मुख्य सरकारवाला राजनैतिक दल नै निर्वाचनको पक्ष र विपक्षमा उभिँदा यसले चुनावलाई अनिश्चिततातर्फ धकेल्न सक्ने संशय बढेको कतिपयको टिप्पणी छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला सरकारले चुनाव गराउन भयरहित वातावरण बनाउनु पर्ने बताउँछन्। जेनजी आन्दोलनका क्रममा फरार सार्पसुटर, 5000 कैदीबन्दी र लुटिएका कम्तीमा 700 हतियार खोज्नेतिर सरकार लागेको छैन। विराटनगरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने, प्रधानमन्त्री भइसकेका र पार्टीको नेतृत्वमा रहेका नेतालाई उपत्यका बाहिर जान नपाइने भनेर भनेको छ, अनि सरकार चुनाव गराउने भनेर कसरी भन्छ? चुनाव कसरी हुन्छ? काङ्ग्रेसले चुनावमा जानुपर्छ भने पनि सरकारबाटै चुनावको वातावरण नबनेको उनको भनाइ छ। आन्दोलनको बलमा संविधानलाई मिचेर बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले गरेको संसद विघटन विरुद्ध सांसदहरू सर्वोच्च अदालत गएको काङ्ग्रेस एमालेका नेताहरूले बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार ढाल्ने चेतावनी नै दिएका छन्। सरकार आफै चुनाव गर्न भन्दा नेताहरूमाथि झुट्टा मुद्दा लगाउन उद्धत देखिएको ओलीको आरोप छ। ओलीको यस्तो अभिव्यक्ति आएको दोस्रो दिन नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पनि चुनावको मिति सार्ने तयारी भएको आफूले सुनेको बताएका छन्। चुनावको विकल्पमा जान नहुने भन्दै उनले कुनै पनि तर्क र बहानामा निर्वाचन सार्ने काम नगर्न सरकारलाई आग्रह गरेका छन्। काङ्ग्रेसले कार्य सम्पादन समिति र केन्द्रीय कार्य समिति बैठकबाट संस्थागत रूपमा प्रतिनिधि सभा पुनर्स्थापनालाई अदालतको संवैधानिक परीक्षणको विषय भएको भन्दै निर्वाचनमा जाने निर्णय गरेको छ, तर व्यवहारमा आफ्नै निर्णय विरुद्ध गएको देखिन्छ। फागुन 21 का लागि प्रतिनिधि सभा निर्वाचन मिति घोषणा भइसकेको अवस्थामा वर्तमान राजनीतिको उचित निकास निर्वाचनै हो भन्ने ठहर गर्दै काङ्ग्रेस निर्वाचनमा भाग लिने निर्णय गरेको काङ्ग्रेस केन्द्रीय कार्य समितिको मङ्सिर 6 गतेको बैठकको निर्णयमा उल्लेख गरिएको छ। भ्रष्टाचार अन्त्य र सुशासन कायम गर्न गत भदौ 23 र 24 गते भएको जेनजीको आन्दोलनपछि बनेको वर्तमान सरकारले जेनजीका भावना समेट्न नसकेको टिप्पणी गर्दै आएका छन्। वर्तमान सरकारले आन्दोलनको भावना अनुरूप काम नगरेको जेनजी आन्दोलनका अगुवाहरूको दावी छ। जेनजी आन्दोलन विरुद्धमा षड्यन्त्र गर्न उद्धत भएकाले भन्दै उनीहरूले वर्तमान सरकार अपदस्थ गर्ने बताएका छन्। उनीहरू सर्वपक्षीय सहमति, सर्वपक्षीय सरकार र संविधान पुनर्लेखन संशोधनको निम्ति संयुक्त जेनजी आन्दोलन समिति नै बनाएर अघि बढेका छन्।